धेरै बेर त लाग्दैन नि?
लाग्दैन लाग्दैन, तपाईँलाई मैले लोकेसनमा पुऱ्याइदियो भएन, एकैछिन थकाइ मारेर जाउँ न। ए खड्का, ले त एक ग्लास ले छिटो। ए खड्का।
हजुर दाइ।
लु पैसा छैन मसँग आज, टिपे भएको छैन नि त। भरे भरे दिउँला तँलाई है।
भइहाल्छ नि दाइ।
लु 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 जाउँ जाउँ जाउँ।
यसरी मापासे नै गरेर बाइक नचलाएको भए हुने।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ दाइ, धेरै पो खान मिल्दैन त, अलिअलि त खानु परिगयो नि। दिनभरि उठाउ कुदाउनु पर्छ, अलिअलि नखाए त कसरी कुदाउनु? कुरा बुझ्नु छैन। लु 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 बस्नु बस्नु बस्नु। तान तान ठेलौँ त, ठेलौँ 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 दाइ दाइ ठेलौँ। ल ल ल बस्नु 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 बस्नु।
एक्सक्युज मी, मलाई त कस्तो भोक लाग्यो।
Hotel top town and Nepali चुलो, जहाँ भोक त्यहाँ रेस्टुरेन्ट। Let's move. अब खाने हो नि त खाजा।
हेलो दाइ, उठाउ आइपुग्यो। तपाईँले गरे हो बुकिङ?
हो, मैले गरेको। एकछिन ल।
ल। ल बस्नुहोस्।
म जाने होइन, मेरो यो बोकोलाई छोरीको घरसम्म पुर्याइदिनु पर्यो।
त्यसो भए बोको समातेर तपाईँ पनि हिँड्नुहोस्।
म जान भ्याउँदिनँ। म जाने भए आफै पुर्याइदिइहाल्थेँ नि, किन उठाउ बुक गर्थेँ?
बाटोमा लडेर बोको घाइते भयो भने को जिम्मेवारी हुन्छ? ल ठिक छ, बोको पुऱ्याइदिए बापत कति पैसा दिनुहुन्छ?
पैसा त कामै नसकी कसरी दिनु? उतै गएपछि चित्त बुझ्ने गरी पैसा दिन्छन्।
तपाईँ जान नभ्याए बोको चाहिँ कसरी लानु मैले?
एउटा उपाय छ।
ओ बहिनी, तिम्रै बाले दिएको सल हो, लौ राख। अनि डेलिभरी चार्ज?
अघि बाले दिनु भएन?
दिनु भएन, छोरीले उतै दिन्छन् भन्नुभएको थियो।
बोको पठाएपछि पैसा दिनु पर्दैन रे। मैले त दिएको दिएँ हो। मेरो बा पैसा नदिने मान्छे त होइनन्, नभएर नदिनु भए होला। दिउँ भने मसँग नि छैन। अब पछि मिलाम्ला है।
ए दुमे बोरो, तपाईँको अनुहार त पुरै ड्यामेज पो भएछ त।
भन्न पाएँ भन्दैमा प्याच्च नभन्नु है बलरामजी, बर्बादै भयो चाहिँ भन्नु नमिल्ला कि अलिअलि पाप्रा कोत्रेको त पक्कै हो, होइन त? हो नि।
खासमा भएको चाहिँ के हो?
त्यो केटीलाई खाजा खुवाउन भनेर रेस्टुरेन्टमा लगेँ, होइन के पारा हो यो तपाईँको? यसो रेस्टुरेन्टमा छिरेर एक कप चिया खाउन त भनेको त खाँदा खाँदै पुरा रेस्टुरेन्ट नै खाइसक्नुभयो त।
अनि तिमीले आफै भने होइन, उठाउमा पुऱ्याइदिन्छु, भाडा पनि लिँदिनँ अनि खाजा पनि खुवाउँछु भनेर।
हो त है साँच्ची। ल अब चाहिँ एकदमसँगले उठिहालौँ है। भाइ बिल।
न।
राम राम राम, 4550। होइन के पारा हो यो? अर्कालाई एकदमसँगले यसरी फसाउन पाइन्छ? अब आफूले खाएको आफैले तिर्ने, म चाहिँ लागेँ।
लु अब यो 3 सिनको खुसियालीमा रमाइलो गर्न जाउँ।
जाने भए जाउँ, एकदमसँगले हिँडिहाल्नु।
ए भाइ के गरेको यो? रातै पर्न लागिसक्यो।
मलाई थाहा छ दाइ, थाहा छ। अब रातै पर्न लागिसक्यो, झमक्कै भयो। अब आज रात पनि पर्छ, भोलि बिहान उज्यालो पनि हुन्छ। मलाई थाहा छ नि सबै कुरा। तर तपाईँलाई मैले लोकेसनमा पुऱ्याइदिएँ भएन? हेलो,
कक्रोचजी तपाईँ सोलमारी आउनुहोस् त।
ए ल ल ल ल ल, यहाँ यो उठाउ चलाउँदा चलाउँदा यस्तो थकाइ लागेको छ नि मलाई। ल
ए भाइ के भयो फेरि?
अब मेरो त्यहाँ एउटा छ्यास्स सानो काम पऱ्यो, त्यहाँ जाउँ अनि म तपाईँलाई ठ्याक्कै छोडिदिइहाल्छु। तपाईँलाई म लोकेसनमा पुऱ्याइदिन्छु, भएन? हेलो, आएँ म। अनि के को उपलक्ष्यमा छ्यास्स पार्टी हुँदैछ यहाँ?
एकदमसँगले मेरो यी अनुहार सुन्नेको उपलक्ष्यमा चाहिँ यो पार्टी भइरहेछ कक्रोचजी। अब गर्लफ्रेन्डले रोजगार देला भन्नु त कता हो कता, एकदमसँगले चोटै चोट दियो नि त कक्रोचजी।
के साङ्लो बरु? अनि यो लङ्गड चाहिँ को हो?
ए झल्लु, ए आँपे, ए बले, उहाँ चाहिँ मेरो छ्यास्स प्यासेन्जर।
ए अनि साङ्लो बरु?
मलाई एउटा सहयोग गर्नु पर्यो। अब म लास्टै नै झ्याप भएँ, पीडित भइसकेको छु क्या आज। अब रात पनि छिपिँदै गयो, समयमा घर नपुगे सुरुले मलाई मार्छिन्। हजुरले मलाई घरसम्म छोडिदिनु पर्यो दाजु। लु त।
हे भगवान, के आपत आइलाग्यो मलाई।
होइन हौ, यो केटाहरू के भएको हौ? अहिलेसम्म आउँदैनन् त। झन् 5वटा उठाउको 1500 रुपियाँ थपक्क राखेर सुतौँ भनेको मरै आउँदैनन् त। यिनीहरू आउँछन् जस्तो लागेन हौ, आफै खोज्नु जानुपर्ने भयो।
Thank you दाजु। हजुरको यो क्युआर पाउँ न, क्युआर।
के का लागि क्युआर?
किन क्युआर? अब हजुरले मलाई घरसम्म छोडिदिएपछि हजुरलाई मैले भाडा दिनु परेन त। कहाँ छ मेरो क्युआर? म हजुरलाई भाडा त तिर्छु।
अहै कके, डुङ डुङ्ची जात पो गनेर रहेछ, रक्सी ढोकेर मरेछ नि। अनि औ उठाउ राइडर त होइनस्, अनि यसलाई पो पैसा दिनु खोज्दैछस् त।
चुप! बिचमा बोल्ने तपाईँ को हो? दाजु धन्यवाद। यो स्कुटर पनि हजुर नै लिएर जानुहोस्, मेरो तर्फबाट यो स्कुटर हजुरलाई उपहारै हो। ल ल जानुहोस्। Thank you दाजु। अब घर गइन्छ अनि सुतिन्छ।
आहो, बिजोग रमाइलो पो हुँदैछ त। लाखेश, योसँग म भोलि बिहान कुरा गर्छु।
बल्ल घर आइपुग्यो। अब सुतिन्छ नि त आफ्नै घरमा मजाले।
नमस्कार। रातको 10 बजेको समाचार लिएर म प्रभात लामा यहाँहरूमाझ उपस्थित भएको छु। अब सुन्नुहोस् रात्रिकालीन स्थानीय समाचार। सम्बन्धित निकायको अनुमति बिना सञ्चालन गरिएको उठाओ चलाउने चारवटा मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ। साथै उक्त उठाओ नामक कम्पनीका नाइके भनेर चिनिने गल्फने राईको समेत खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। सरकारले नेपालभर रहेका बेरोजगार।